लाइब्रेरी डढाउने जाति हो, हामी घर भत्काउने जाति हो, हामी जितेपछि हार्नेलाई खेद्ने जाति हो। हाम्रो पहिचान त्यस्तो छ। यसै कारणले गर्दा यो संस्कारबाट बाहिर निस्किनु पर्छ, विचार र दर्शनले ठाउँ पाउनु पर्छ, डन्ठाहरूले बिसाउनु पर्छ। अब खुकुरी चाहिँ पहिचानको लागि राख्नुपर्छ, तर दाजुभाइमाथि त्यो चाहिँ आक्रमण हुनु हुँदैन, दाजुभाइमाथि थोपिनु हुँदैन। यो दर्शनलाई भिजना लिएर म अगाडि आएको। जसरी गोर्खाल्यान्ड पहाडको नेताहरूको मागी खाने भाँडो, त्यसरी नै यो माथिल्लो बाटो पनि यो गाउँले राजनीतिक पार्टीको माग्ने बाटो, यो चाहिँ मागी खाने भाँडो भएको छ। यो धर्मशास्त्रमा पनि लेखेको छ, as you sow as you reap, तिमीले जे रोप्छौ त्यसको कटनी गर्छौ। रामायणमा पनि लेखेको छ, मा निषाद प्रतिष्ठा त्वमगम सरस्वती समा यक्रञ्च मिथुन देवकमा भई आमा हितम। ए निषाद नहोस् प्रतिष्ठा तेरो पछिसम्मको करङ कुरुङ जोडीमा मार्दा भाले त छिन्। यसले गर्दा जातिवादी, झन्डावादी, झोडावादी, कमिसनवादी राजनीतिबाट बाहिर उठ्नुपर्छ। तपाईँले 5 वर्षको लागि आउला, तपाईँको नानीको भविष्य, तपाईँहरूको बोल्ने अधिकार, काम गर्ने अधिकार कुन चाहिँ मान्छेलाई जिम्मा लाउनु हुँदैछ त्यो विचार गर्नुपर्छ। है, म राइटर्स बिल्डिङसम्म गएर बोल्न सक्छु, म लेख्न सक्छु, दस्तावेज माग्छ म दिन सक्छु। नेपाली भाषा आन्दोलनको विषयमा भन्नुहोस्, प्रमोसनको विषयमा भन्नुहोस्, एक एकवटा दस्तावेज मैले राखेर बसेको छु। किनभने भोलिको दिनमा मैले निकाल भन्छ नि, तिनीहरूलाई निकाल्न सक्नु पऱ्यो नि त। राइटर्समा त यसरी बकबक गरेर हुँदैन, त्यहाँ त दस्तावेज बोल्छ। विकासको क्रममा यस समस्यालाई अझ पर्यटकीय बनाउने उद्देश्यले 100 वर्ष पुगिसकेको कोठी, बाटो र चामडा गोदामहरूलाई हेरिटेजको दर्जा दिलाइनेछ। यसको लागि कहाँ लेख्नुपर्छ, कस्तो खालको दस्तावेज चाहिन्छ, एक एक कुराहरू तयारी पारेको छु। यहाँ बोलेको कुरा, लेखेको कुरा मैले गर्नै पर्छ र यो लेख्नुभन्दा पहिला चाहिँ मैले होमवर्क गरेको छु। राजनीतिक दल र मुद्दामा मेनिफेस्टोमा सङ्गीत, साहित्य र यो चित्रकारितालाई अहिलेसम्म मैले समेटेको देखेको छैन। सर्वाङ्गीन भनिदियो, बास भइहाल्यो। तर यहाँ मैले नामै काटेर त्यसको शब्द अङ्कनै गरेको छु। र प्रत्येक वर्ष हाम्रो पढ्ने नानीहरू यहाँ त सुविधा पाएन पाएन, कोचिङ क्लासको लागि पनि बाहिर जानुपर्ने कति साह्रो पर्छ हामी कमानवासीलाई। यो सबै कुरालाई मध्यनजरमा राखेर प्रत्येक वर्ष एकदम फ्री कोचिङ क्लास चलाइनेछ। एकदमै अनुभवी दक्ष शिक्षक शिक्षिकाहरू बोलाएर हामी नानीहरूलाई कोचिङ क्लास दिलाउनेछौँ। विशेष गरी मेरो जन्मथलो कासिम सिन्कोना बगानका मेरा आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई यो बिहानको अभिवादन टक्र्याउँदै म आफ्नो चुनावी मुद्दालाई छोटकरीमा भन्न चाहन्छु। र विशेष कुरा, धेरै भाषण सुनिसक्नु भएको छ, धेरैवटा पर्चाहरू तपाईँले थापेर पढिसक्नु भएको छ। मोटामोटी तपाईँहरूलाई एउटै कुरो लाग्दो हो, जुने जोगी आम काने चिउरा भन्ने तपाईँहरूलाई लाग्दो हो। तर एउटा कुरो फरक पर्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। तपाईँहरू एउटै पानीको, एउटै धाराको, एउटै मुहानको पानी पिएर, एउटै प्राइमेरी स्कुलमा दुई फित्ते चप्पल लगाएर पढेर तपाईँहरू सँगसँगै दुखेर भोगेर म यहाँ आइपुगेँ। यसै कारणले गर्दा मैले सम्झन्थेँ, राजनीति भनेको एउटा घिनलाग्दो गेम हो। यो राजनीति गर्ने मान्छे फटा हुन्छ, बदमास हुन्छ, बदमासहरू लिएर हिँड्नुपर्छ, कुट्नु सक्नुपर्छ, लुट्नु पनि सक्नुपर्छ, भत्काउनु सक्नुपर्छ, डराउनु सक्नुपर्छ भन्ने मैले बुझेको थिएँ। तर यसरी बस्दा रहँदा हामीले जिताउँदै भोट दिँदै पठायौँ, यो त बहुत ठुलो गल्ती रहेछ। त्यसरी हामी जति पनि बुझ्ने जान्ने मान्छेहरू छौँ, डराएर लुकेर घरभित्र बसेर यसले त्यो यो गरेन, त्यसले त्यो गरेन भन्दै निन्दा गरेर बस्ने हुँदाखेरि चाहिँ आज दार्जिलिङ पहाडकै, म गाउँको मात्रै भन्दिनँ, सम्पूर्ण भारतभरिको गोर्खाले दुःख पाएको छ। कत्रो कत्रो ठुल्ठुलो आन्दोलन भयो, कत्रो ठुल्ठुलो सपना देखायो हामीलाई, तर लास्टमा लगेर चाहिँ हामीलाई खोन्द्रामा हालिदियो। यसै कारणले गर्दा ठुलो ठुलो कुरा पाउने माग्ने बहानामा हामीले सानो सानो कुरा पनि हरायौँ। पञ्चायती व्यवस्था गयो, लाइब्रेरी ढल्न आँट्यो, स्कुल जस्तोको तस्तै भत्केर जाँदैछ। केटाकेटी जति पढ्यो सब बाहिर, कोही सिक्किम जानुपर्ने, कोही दिल्ली, कोही मुम्बई, अर्काको घरमा भाँडा माझ्नु पर्ने, अर्काको नानी स्याहार्नु पर्ने, अर्काको गाडी पुस्नु पर्ने।
यही हो हामीले ठुलो ठुलो सपना देखेर आज कुन अवस्था छ हाम्रो। यसै कारणले गर्दा यो सबै कुरालाई मध्यनजरमा राखेर मर्नुभन्दा बौलाउनु निको हो भन्ने उक्तिलाई मैले आत्मसात गरेर निस्किएको। मलाई राजनीति गर्नु मन लाग्दैन। एक्चुअली यो राजनीति भन्ने मैले भने त तपाईँहरूलाई, यो राजनीतिलाई कस्तो किसिमको तत्त्वहरूले बढावा दिएको हुन्छ हाम्रो पहाडमा। अरू जग्गा यस्तो छैन। युरोपियन कन्ट्रीमा, पश्चिमी देशहरूमा विचारले प्राथमिकता पाएको हुन्छ, दर्शनले प्राथमिकता पाएको हुन्छ, तर हाम्रो राजनीतिमा डन्ठा मुङ्ग्रो र काठमारले बढावा दिएको हुन्छ, टेवा दिएको हुन्छ। यसै कारणले गर्दा हामी लाइब्रेरी डढाउने जाति हो, हामी घर भत्काउने जाति हो, हामी जितेपछि हार्नेलाई खेद्ने जाति हो। हाम्रो पहिचान त्यस्तो छ। यसै कारणले गर्दा यो संस्कारबाट बाहिर निस्किनु पर्छ, विचार र दर्शनले ठाउँ पाउनु पर्छ, डन्ठाहरूले बिसाउनु पर्छ। अब खुकुरी चाहिँ पहिचानको लागि राख्नुपर्छ, तर दाजुभाइमाथि त्यो चाहिँ आक्रमण हुनु हुँदैन, दाजुभाइमाथि थोपिनु हुँदैन। यो दर्शनलाई भिजना लिएर म अगाडि आएको हो। यसै कारणले गर्दा हामीले बहुत दुःख पायौँ, बहुत दुःख पायौँ। हाम्रो जाति ठुलो ठुलो कुरा गर्छौँ, राष्ट्रिय चिनारी र पहिचानको कुरा गर्छौँ, तर भत्किएर जिते चुनाव हुन हुँदैन, यसले गोर्खालीलाई बाधा दिन्छ भनेर पनि त्यत्तिकै छन्। के के भन्छ, के के भन्छ, पहिल्यैबाट यसो निर्कल गर्यो, क्यालकुलेसन गर्यो, यो पालि हाम्रो जित हुँदैन, यसले यसलाई यो गोर्खाल्यान्डको बाधा हो भन्नुपर्छ भनेर पहिल्यैबाटै त्यो मनस्थिति तयारी गरेर यस्तो खालको कुरा गरे पनि पुरै छन्। तर त्यसो भन्दा भन्दै पनि हेर्नुहोस् त कति धेरै स्वतन्त्र उम्मेदवारहरू निस्किएको छ भनेपछि चुनाव हुनुपर्छ भन्ने नै रहेछ नि त पहाडको मानसिकता त, होइन? किन हुनुपर्छ त्यसको बारेमा पनि छोटो भन्छु। दार्जिलिङमा जिटिएमा माथि जे भए पनि हाम्रो मान्छे जो पनि किन नहोस्, तर हाम्रो भाषा बुझ्ने, हाम्रो भाउ बुझ्ने मान्छे थियो नि त, होइन? हामीलाई सानोतिनो डकुमेन्टहरू बनाउनु जानुपर्दा हाम्रो यस्तो आउने अरे के थियो, कमसेकम त्यो त थियो नि त, तर त्यो खत्तम भयो। दार्जिलिङमा म्युनिसिपालिटी चेयरम्यान थिएन, डिएमले चलाउँथ्यो र सानो एउटा बर्थ सर्टिफिकेट बनाउनु जाँदाखेरि महिना दिनसम्म धाउनु पर्थ्यो र पनि बनिन्थेन। अन्तमा डिएम अफिसमा पठाउँथ्यो, तल गएपछि ब्युरोक्राटलाई भेट्नु सक्छ जोसुकैले, बाहिर बस्यो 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 फर्केर आयो, न भाषा बुझ्छ न भाउ बुझ्छ, यति साह्रो थियो। तर त्यो म्युनिसिपालिटीमा जब आफ्नो हाम्रो त्यहाँनिर चेयरम्यान आएर बस्यो, कमसेकम भाषा मिल्ने हाम्रो भाउ बुझ्ने मान्छेहरू आएर बसिसकेपछि अहिले 15-20 मिनटभित्रमा तपाईँको बर्थ सर्टिफिकेट बनिन्छ, कुर्नु पर्दैन, बेसी त्यहाँ गएर बेली विस्तार गर्नु पर्दैन। के चाहिन्छ, रेसिडेन्सियल सर्टिफिकेट निस्किहाल्छ, इन्कम सर्टिफिकेट निस्किहाल्छ। हेर्नुहोस् त, आफ्नो मान्छे भनेको आफ्नै मान्छे हुन्छ। यसरी अहिले कति सजिलो भएको छ। यसरी नै जिटिएमा पनि हाम्रो मान्छे हाम्रो सरकार आएर बस्यो भने हाम्रो सबै समाधान हुन्छ, धेर थोक हुन्छ, कमसेकम हाम्रो दस्तावेज बनिन्छ। त्यहाँ गएर जिउ जिउ गर्नु पर्दैन, त्यहाँ भाषाको समस्या हुँदैन, त्यहाँ भाउको समस्या हुँदैन। यसै कारणले गर्दा जिटिए चुनाव हुनुपर्छ भनेर म पनि अगाडि आएँ। र यस प्रसङ्गमा भन्नुपर्दा यो गाउँको कुरा मैले गर्नुपर्छ। यो बाटोको पीडा तपाईँ र मैले बराबर भोगेर बसेका छौँ। यहाँ स्कुलको समस्या, लाइब्रेरी ढल्न आएको थियो, अलिक दिनमा लाइब्रेरी ढलेर किताब घरमा लानुपर्ने स्थिति छ। बाटो त उहिलेदेखि नै जसरी गोर्खाल्यान्ड पहाडको नेताहरूको मागी खाने बाटो, त्यसरी नै यो माथिल्लो बाटो पनि यो गाउँले राजनीतिक पार्टीको माग्ने बाटो, यो चाहिँ मागी खाने भाँडो भएको छ। यो जुनै दल आउँछ बाटो बनाइदिन्छु भन्छ, यो भन्छ त्यो भन्छ, शिक्षाको कुरा गर्दैन। हाम्रो प्राइमेरी स्कुल यति बेलासम्म कमसेकम क्लास 8 हुनुपर्ने, यहाँबाट बस चल्नु पर्ने मान्छे स्कुलमा हेर्नुहोस् त त्यो बेलादेखि आजसम्म होइन छैन। कतिजना नानीहरू हिँड्नु सक्दैन, जाँदा जाँदै बिमारी हुन्छ, सक्दैन, टाढो छ नि त, त्यसले गर्दाखेरि थाक्छ र कतिवटा साह्रो छ। कास्यम 12 नम्बर, रम्फू डिभिजन, बर्मेक, रामधुराबाट चारैतिरबाट त्यो नानीहरू आउँछन्। यति बेलासम्म हेर्नुहोस् त स्कुलको अवस्था त त्यस्तै हो, अहिलेसम्म एउटा यातायातको व्यवस्था छैन। कत्रो कत्रो ठुल्ठुलो रकमहरू यो पहाडको यो गाउँको विकासको लागि आयो, सबै झोडामा सीमित रह्यो। बाटो देखायो, कलबट बनायो, बास सक्यो, यस्तो प्रकारले हुन्छ। त्यो बाटोमा कत्रो ठुलो ठुलो दुर्घटना भयो, मैले पेपरमा प्रतिवाद गरेँ, त्यो समयमा सुनचरी मैले लेखेँ। अनि त्यति बेला हाम्रो काउन्सिलरले त्यो घुम्तीमा दुई चारवटा मुड्का बनाएर छोडिदिनु भयो, बाटो त कार्पेटिङ त भएन। मेरो जब मात्रै नोकरी मात्रै अलिकति बाहिर हो, 3.5 घन्टाको दूरीमा छु, टाढा पनि छुइनँ। मेरो घर परिवार यही छन्, मेरो परिवार तपाईँहरू सँगसँगै कमानमा काम अहिले उनीहरूले गर्ने काम गरिरहेको छ। त्यसले गर्दा म टाढा छैन। यहाँ कतिजनाले मलाई चाहिँ देखेको छैन, हामी त चिन्दैन त भनेर पनि भन्छन् अरे। अरे बाबा कहाँ चिन्छ त? 1996 सालमा नोकरी पाएर म गएँ, आउँदै जाँदै गर्छु, आएर म फन गाउँ डुल्दिनँ, मेरो काम हुन्छ, 2-4 दिन परिवारसँग बिताउनु पर्ने हुन्छ, घरको काम बितेको हुन्छ, त्यसले गर्दा म गाउँ डुलेर सबैलाई परिचय दिन सकिनँ मैले। तर म त यहाँ छु नि त, मेरो साल गाडियो, नाल पनि यतै गाडिन्छ, मलाई भिरपारा कन्दरा गाउँको माया छ र म छु यहाँनिर, बाहिर मैले केही गरेको छैन, सबै कुरो मेरो जे छ यही छ। र यसरी मेरो तन मात्रै नोकरी मात्रै बाहिर, तर मेरो मन तपाईँहरूसँगै छ। तपाईँहरूको अभावमा मेरो मन खड्किन्छ, तपाईँहरूको अभावमा मेरो मन कुरिन्छ, यी सबै दुखेर म सँगसँगै अब हुँदैन चुप लाएर निस्किन्छु म। मैले पनि पढेँ बुझेँ, 86को आन्दोलनमा म जवान थिएँ, मैले पनि बहुत किसिमको आन्दोलन गरेँ। हामी सँगसँगै जङ्गल पस्ने साथीहरू मेरो यहाँ वरिपरि देख्दैछु। त्यो बेलादेखि आजसम्म प्र्याक्टिकल्ली बौद्धिक रूपमा पठन गरेँ, पढेँ, बुझेँ, भोगेँ, सबै जानेर अन्तमा म निस्केको। यसै कारणले गर्दा आफै निस्किनु पर्छ, अर्काको आशामा बसेर हुँदैन रहेछ। आखिर ठुलो कुरा त केही होइन रहेछ नि त, इमान्दारिताको खाँचो रहेछ। मलाई थाहा हुनु पर्यो कुन प्रसङ्गमा म त्यहाँ बोल्दैछु, म के माग्नु भन्नुभएको त्यो मलाई थाहा हुनु पर्यो। उनीहरूले दस्तावेज माग्छ, एक एकवटा दस्तावेज मसँग छ। म भाषण गर्नु मात्र होइन, म तर उनीहरूले माग्दाखेरि सरकारले लो यो प्रसङ्ग कुरा त उठाइस्, लो निकाल दस्तावेज भन्यो भने म एक एकवटा दस्तावेज दिन्छु। यसै कारणले गर्दा म सबै कुरालाई मध्यनजरमा राखेर चिन्तन मनन अध्ययन गरेर दस्तावेज पनि थुपारेर म अगाडि आएको। यसै कारणले गर्दा मैले 11वटा यहाँनिर मेनिफेस्टोमा राखेको छु। यो कुराहरू तपाईँहरूलाई मैले भन्नुपर्छ। यो घोषणापत्रले समस्त 39 समष्टिलाई यसले समावेश गर्छ र सबभन्दा पहिला छ खामदोङ खड्का, साङ्से, सिन्कुन बगान र तारखोला राष्ट्रिय मार्ग जसका जनताले उहिलेदेखि नै भोग्दै आइरहेका स्वास्थ्य स्कुल केन्द्र, स्वास्थ्य केन्द्र, बाटो, पर्जापट्टाका समस्याले लिएर विशेष पाइला चाल्नेछ। उतातिर बहुत समस्या छ, हाम्रो यो समष्टिको कुरा गर्दैछु मैले, तारखोलातिरको। अब 2 नम्बरमा छ टाढा टाढाबाट मनसुख स्कुलमा पाउने विद्यार्थीहरूको यातायात सुविधालाई ध्यानमा राखेर स्कुल बस सञ्चालन गरिन्छ। अहिले पनि रामधुराबाट, बर्मेकबाट, तल कुना कुनाबाट नानीहरू हिँडेर आउँछन्। हिजो बर्मेकमा मेरो प्रोग्राम थियो, नानीहरू तलबाट आउँदै थिए बिचरा, एउटा नानीलाई माथिबाट लुकटुक आउँदै थियो, कसरी जान्छस् नानी स्कुल भन्दाखेरि म हिँडेर जान्छु भन्यो। हामीले त्यो नानीलाई गाडीमा हालेर मनसुखसम्म ल्यायौँ। यस्तो समस्या छ कुना कुनामा। यो समस्या यो पालि समाधान हुन्छ यदि तपाईँहरूले मलाई सपोर्ट गरेर, हो हाम्रो भाइ, कसैले कसैको म दाजु, कसैको म अङ्कल होला, तपाईँले आफ्नो घरको सदस्य सम्झेर तपाईँले मलाई आत्मसात गर्नुभयो भने सानो सानो कुरामा तपाईँहरू भुलिनु अल्झिनु र बिक्नु भएन भने म गएर काम गर्छु। यो मेरो प्रमिस हो। आर्थिक विकासको क्रममा यस समस्यालाई अझ पर्यटकीय बनाउने उद्देश्यले 100 वर्ष पुगिसकेको कोठी, बाटो र चामडा गोदामहरूलाई हेरिटेजको दर्जा दिलाइनेछ। यसको लागि कहाँ लेख्नुपर्छ, कस्तो खालको दस्तावेज चाहिन्छ, एक एक कुराहरू तयारी पारेको छु। यहाँ बोलेको कुरा, लेखेको कुरा मैले गर्नै पर्छ र यो लेख्नुभन्दा पहिला चाहिँ मैले होमवर्क गरेको छु। म गर्छु यो काम। अब यो हेर्नुहोस्, हाम्रो कोठी यो माथिको बाटो 110 20 1901 सालमा कोठी बन्यो, बाटो सँगसँगै बनिएको 122 वर्ष हुँदैछ माथिल्लो बाटो। 100 वर्षभन्दा माथि पुगेको बाटोलाई हेरिटेजको दर्जा दिइन्छ, तर सम्बन्धित विभागमा ठिकसँग कुरा राख्नु पर्यो। कोठीलाई पनि हेरिटेज कोट त्यसलाई कटेज भनेर त्यसलाई मान्यता दिइन्छ। चामडा गोदाम 100 भन्दा बेसी वर्ष पुग्यो, त्यसलाई हेरिटेज साइट भनेर मान्यता दिलाउन सकिन्छ। त्यो हेरिटेज भन्ने कुरो टुरिस्टको लागि बहुत ठुलो कुरा हुन्छ। टुरिस्टलाई यस्तो कुराहरू मनपर्छ। अनि उनीहरूले सम्बन्धित विभागले मान्यता दिइसकेपछि त्यसको दुवै मुखमा दुवैतर्फ त्यहाँ ठुला ठुला बोर्डहरू राखिन्छन्, हेरिटेज कहिले बन्यो त्यसको विशेषता त्यहाँ हुन्छ, कुन समय कुन के अरे म्यानेजरको समयमा, कुन शासकको समयमा त्यो बन्यो, त्यो बाटो, त्यो कोठी, त्यसको ठुलो महत्त्व हुन्छ। र यसरी heritage site, heritage street, heritage कोठी भनेर हामीले गाउँमा एउटा टुरिज्मको एउटा आकर्षणलाई बढाउन सक्छौँ। यो त्यसै बसिरहेको छ। यस्तो कुराहरू हेर्नु, बाहिरतिर टाढा टाढाबाट भाडा तिरेर कति खर्च गरेर आउँछन् पर्यटकहरू। दार्जिलिङमा रेल हेर्न आउँछ, पोस्ट अफिस हेर्न आउँछ, जति पनि हेरिटेज बिल्डिङ र बाटोहरू छ त्यो फोटो खिच्दै लान्छ उनीहरूले। उनीहरूको किनभने उनीहरूको बाबुबाजेसँग त्यो जोडेको छ। यहाँको बाटो पनि ब्रिटिस उनीहरूको बाबुबाजेसँग जोडेको छ। यहाँको पहिलो म्यानेजर सब ब्रिटिस थियो, उनीहरूको बाबुबाजे सन्तान अहिले नातुको तर अहिले पनि छ। यो कुरालाई हामीले प्रकाशमा ल्याएर टुरिज्ममा हाल्यौँ भनेदेखिलाई अहो मेरो बाजेले बनाएको बाटो, मेरो बाजे बसेको कोठी, त्यहाँ सन्तानै छानिन्छ। गाउँको आकर्षण या टुरिज्म बढ्छ। टुरिज्म बढेपछि के हुन्छ? दोकान त्यसै बढ्यो, व्यापार बढ्यो, रोजगार बढ्यो। त्यति मात्र होइन, यो तल गोदाममा हामीले सिन्कोना म्युजियम बनाउन सक्छौँ। यहाँ मैले हालेको छु। सिन्कोना म्युजियम बनाउनु कुनै ठुलो खर्च होइन, यो विचारको एउटा बीजारोपण हो, एउटा वैचारिक एउटा यो निर्माण हो। त्यहाँनिर एउटा बेसी ठुलो पनि पर्दैन, कमानकै घर जत्रो एउटा म्युजियम बनाएर त्यो भित्र कास्याममा पाउने कति किसिमको कुलेन छ, त्यसको बोक्रा बोतलमा हालेर राख्यो भने टुरिस्टहरू लट्ठै परिहाल्छन्। कास्याममा पाउने चराचुरुङ्गीको फोटो राख्नुपर्छ। कास्याममा सबैभन्दा पहिलो म्यानेजर को थियो? ब्रिटिसहरू, उनीहरूको छ, सब पाउँछ रेकर्ड, उनीहरूको फोटो पाउँछ। अहिलेदेखि 1901 सालदेखि आजसम्म कतिजना म्यानेजरहरू आए गए, प्रत्येकको त्यहाँनिर फोटो र छोटो छोटो बायोग्राफी हुन्छ। हाम्रो सबैभन्दा पहिलो कामदारी चपरासी, ग्याङम्यान र मुन्सीहरूको हुन्छ। त्यहाँनिर फोटो र उनीहरूको कन्ट्रिब्युसन, उनीहरूले कहिलेदेखि कहिलेसम्म काम गरे, उनीहरूको योगदान के छ, उनीहरूले आफ्नो जीवनकालमा कस्ता कस्ता पुरस्कार र सम्मान पाए, सब त्यहाँ डिस्प्ले हुन्छ। यसले चाहिँ टुरिस्टको आकर्षण बढाउँछ। यो सबै यहाँ मात्र होइन, मनसुङमा पनि बनिन्छ। मनसुङमा पनि पुरानो कोठी र बाटो छ, साङ्सेमा छ, बर्मेकमा छ, रम्फू रिजनमा पनि पाउँछौँ यस्तो विशेषताका कुराहरू जो चाहिँ गार्डन जस्तो दबेर बसेको छ, प्रकाशमा आएको छैन। यो सबै कुरालाई बाहिर ल्याएर त्यसलाई एउटा रूप दिएर हामी त्यसलाई हाम्रो सिन्कोना बगानको हामी रोजगार व्यवस्थालाई चाहिँ हामी बढोत्तरी दिनेछौँ। र एउटा राम्रो कुरा छ, यो बसिरहेको छ त्यसै कुहेर खालि नाला र झोडाको कुरा गर्यो, बाटो देखायो, बनाइदिन्छु भने खालि ढाँट्यो, खालि ढाँट्यो। कहिलेसम्म ढाँट्ने, कहिलेसम्म झुक्किने? म झुक्किँदिनँ पनि अब, र म कसैलाई झुक्याउँदिनँ पनि। र मैले देखेको कुरा यो रचनात्मक कुराहरू हो। त्यहाँनिर म्युजियम बनिन्छ भनेर सपनामा सोचेको छन्, तर हामी बनाउँछौँ। यो यस्तो कुराहरू धेरै छन्। र विविध रोगका विशेषज्ञहरूद्वारा प्रत्येक महिना 39 समष्टिभरि नै कहिले मुटुको डाक्टर, कहिले विभिन्न प्रकारको कार्डियोलोजिस्ट, कोही बेला साइकेट्रिस्ट, कोही बेला चाइल्ड स्पेसलिस्ट, यसरी विभिन्न प्रकारका विशेषज्ञहरू, स्वास्थ्य विशेषज्ञहरू ल्याएर हामी गाउँ गाउँमा महिनाव्यापी वर्षैभरि त्यो चल्छ। महिनै पछि कहिले यहाँ, कहिले मनसुङमा, कहिले रम्फू रिजनमा, यसो गरेर हामी फ्री मेडिकल क्याम्प राख्छौँ। त्यसको दायित्व जिटिए सरकारले लिएको हुनेछ। जीर्ण अवस्थामा पुग्न सकेको, जीर्ण अवस्थामा पुगिसकेको पाठशाला, लाइब्रेरी, डिस्पेन्सरीहरू पुनर्निर्माण र बढोत्तरी। हाम्रो लाइब्रेरी ढल्न आँटेको छ, काठको छ, सबैतिर यस्तो छ। कति जग्गा त लाइब्रेरी नै छैन, घरमा किताब लगाएर राखिरहेको छ लाइब्रेरीले, र लाइब्रेरी नयाँ बनिनुपर्छ। यसरी नै हाम्रो डिस्पेन्सरी माया लाग्दो अवस्थामा छ, त्यो डिस्पेन्सरी अपग्रेड हुनुपर्छ। एउटा सानो चोट लाग्यो भने मनसुङमै पुर्याउनुपर्छ। त्यहाँ अक्सिजन लाउनेको त कुरै नसोचौँ, तर यो अपग्रेड भयो भने यहीँनिर हाम्रो स्टेज, यहीँनिर हाम्रो कमसेकम दुईवटासम्म बेड भएको अक्सिजन लाउन सक्ने व्यवस्था हामीले यो चाहिँ गाउँ गाउँमा हामी प्रत्येक डिभिजनमा हामी यो काम गर्न सक्छौँ। र अर्को कुरा छ, 10 कक्षादेखि 12 कक्षासम्मका नानीहरूको लागि प्रत्येक वर्ष 12 पास गरिसकेपछि क्लास 12 को एक्जामको लागि नानीहरू कोचिङ क्लासको लागि बाहिर जान्छ, घर भाडा लिएर बस्नुपर्छ। नानीहरू भई नभई आमा बाउले बाहिर बजारमा पठाउँछन्। यस्तै छ। त्यसले गर्दाखेरि ग्रेजुएसनमा पनि त्यस्तै छ र क्लास 10 को पछाडि फाइनल दिँदा पनि यस्तै भइरहेको हुन्छ। 10, 12 अनि यो 12 को बादमा पनि यो समस्याहरू छ। र प्रत्येक वर्ष हाम्रो पढ्ने नानीहरू यहाँ त सुविधा पाएन पाएन, कोचिङ क्लासको लागि पनि बाहिर जानुपर्ने कति साह्रो पर्छ हामी कमानवासीलाई। यो सबै कुरालाई मध्यनजरमा राखेर प्रत्येक वर्ष एकदम फ्री कोचिङ क्लास चलाइनेछ। एकदमै अनुभवी दक्ष शिक्षक शिक्षिकाहरू बोलाएर हामी नानीहरूलाई कोचिङ क्लास दिलाउनेछौँ। बेहाल अवस्थामा रहेको शताब्दी पुरानो 100 वर्ष नागिसकेको कास्यामको माथिल्लो बाटो बनाइनेछ। यो त्यो एउटा हेरिटेज रोड। तपाईँले मलाई आत्मसात गरेर साँच्चै नै त्यहाँ पुर्याउनु भयो भने, मेरो भिजनलाई तपाईँले आत्मसात गरेर यदि म त्यहाँ पुग्छु भने र म यो काम पक्का गरेको हुन्छु। यो पालि चाहिँ पक्का नढाँट्ने, के गर्छु भनेको चाहिँ गाउँको लागि मेरो प्रतिबद्धता, यो मेरो प्रमिस पत्र हो। म गर्छु, किनभने यो घर गाउँ भनेको म हो, म भुक्तभोगी हो। यो कसैले बनाइदिनु पर्छ अरे, यस्तो पो छ अरे, अरेमा छुइनँ म आफै हो भुक्तभोगी। यसै कारणले गर्दा म यो काम गर्छु। म आफ्नो आमा बाउलाई, तपाईँहरूलाई म जनता भनेर म नेता भएर सम्बोधन गर्दिनँ। म तपाईँहरूको भाइ, म तपाईँहरूको कसैको दाजु, म कसैको अङ्कल हो। यसै कारणले गर्दा घरभित्रको भाइ निस्केको छ, घरभित्रको एउटा दाजु आएको छ बाहिर, तपाईँहरूको पीडा लिएर म काम गर्छु, म ढाड्दिनँ। मलाई राजनीतिसँग घृणा थियो, तर यो मेरो बाध्यता हो। यसै कारणले गर्दा म अघि आएको र म काम गर्छु। मनसङ अस्पताललाई पश्चिम बङ्गाल सरकारको स्वास्थ्य विभागमा अन्तर्भुक्त गराइनुपर्छ भन्ने मेरो विचार रहेको छ। किनभने मनसङ अस्पताल पश्चिम बङ्गालको स्वास्थ्य विभागसँग यसको लिनु दिनु केही पनि छैन। यो प्लान्टेसनले चलाउँछ। जसरी हाम्रो घरबारीमाथि मङ्फूको अधिकार छ, डिरेक्टरको देखरेखमा यो चल्छ, त्यसरी नै त्यो हस्पिटल पनि चल्छ। मनसङ हस्पिटल यति पुरानो हस्पिटल हेर्नुहोस्, पल्लोपट्टि एउटा बनायो, त्यो खण्डर भइहाल्यो। यतापट्टि हेर्नुहोस् त व्यवस्था त्यही छ, डाक्टर पनि कहिले हुन्छ कहिले हुँदैन। त्यसले गर्दाखेरि न त त्यहाँको डाक्टरले सुविधा पाएको छ, न त त्यहाँको बिमारीले। अहिलेसम्म जस्तोको तस्तै, स्कुल पनि त्यस्तै, डिस्पेन्सरी पनि त्यस्तै, हस्पिटल पनि त्यस्तै, सबै त्यस्तै। बिस्तारै बिस्तारै खिँदै गएर त्यो खण्डहरमा परिणत हुँदैछ। त्यसै कारणले गर्दा मनसङ हस्पिटललाई पश्चिम बङ्गालको स्वास्थ्य विभागमा लेखेर लेख्नुपर्छ। त्यो विचारको कमीले गर्दा त्यस्तो भएको, यो उहिले नै गर्न सकिन्थ्यो। त्यसो गर्यो भने मनसङ हस्पिटलले पनि कालिम्पोङ अस्पतालले जस्तो ठुलो सहुलियत र सुविधा पाउँछ। त्यहाँ पनि स्क्यानर मेसिनहरू आउँछ, राम्रो राम्रो डाक्टर आएर बस्छ। अनि त्यहाँनिर डिस्पेन्सरीमा पनि कमानको कर्मचारी होइन, तर ट्रेन नर्सहरू बसेर त्यहाँनिर काम गर्छन्। त्यो व्यवस्था त्यहाँ ल्याउनुपर्छ। यसको साथसाथै राजनीतिक दल र मुद्दामा मेनिफेस्टोमा सङ्गीत, साहित्य र यो चित्रकारितालाई अहिलेसम्म मैले समेटेको देखेको छैन। सर्वाङ्गीन भनिदियो, बास भइहाल्यो। तर यहाँ मैले नामै काटेर त्यसको शब्द अङ्कनै गरेको छु मैले यहाँनिर। र यो कारणले गर्दा यो साहित्यिक, साङ्गीतिक र चित्रकारिता जस्तो कतिजना नानीहरू के हुन्छ, सानैदेखि पढ्नु, कसैलाई पढ्नु आउँदैन, एकदम लेख्नु राम्रो आउँछ, कसैलाई सानैदेखि गीत गाउनु राम्रो आउँछ, कोही सानैदेखि राम्रो आर्ट गर्ने हुन्छ। त्यो नानीहरूलाई हेर्नुहोस् त, त्यो त जहिले पनि ओझेलमा परेको हुन्छ। यसै कारणले गर्दा हाम्रो गाउँबाट चाहिँ किन निस्किन सक्दैन? त्यसो भए बजारको नानीहरूको तुलनामा हाम्रो कमानमा जन्मिने नानीहरू चाहिँ के थोरै बुद्धि भएको हो? हाम्रो नानीहरू चाहिँ जन्मिँदै एबनर्मल हुन्छ। एबनर्मल कसले बनाएको? नेताहरूले बनाएको। त्यो दर्शनको कमीले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ बुद्धि भएको। हाम्रो कमान बस्तीबाट पनि लिटल च्याम्पमा जानु सक्ने नानीहरू छ। हाम्रो कमान बस्तीबाट पनि घर घरबाट इन्डियन आइडलमा कन्टेस्ट गर्नु सक्ने जाने नानीहरू हामीसँग छ। तर त्यो यहाँ छैन। अघि यहाँ सरले भन्नुभयो, सबै विकासको मेरुदण्ड भनेको राजनीति हो सबै। यसै कारणले गर्दा यसरी भन्नु आउनु कर लागेको एउटा मात्रै हो त। हामीले बाटो देख्छौँ, हामीले झोला देख्छौँ, यो गरेन त्यो गरेन, बास त्यति नै हो। अरू कुराहरू त हाम्रो ओझेलमा परिरहेको छ। तर बहुत कुराहरू राजनीतिले लिएर हिँड्छ। शिक्षा मात्रै होइन, स्वास्थ्य मात्रै होइन, कलाकारिता डल्लै बोकेर हिँड्छ। अन्त हेर्नुहोस्, सानो सानो कुरामा, थोरै पैसामा, अलिकति मिठो खानेकुरामा तपाईँले यो सबै कुरो जिम्मा लाउनुहुन्छ। यसै कारणले तपाईँको यो औँलामा बहुत ठुलो शक्ति छ। यो औँलाले तपाईँलाई कि त तपाईँलाई माथि लान्छ, कि त तपाईँलाई तल झार्छ। हामीलाई अहिलेसम्म तल झार्ने काम भयो। मिठो मिठो कुरा गर्यो, प्रलोभन देखायो, यो गर्छु त्यो गर्छु भन्यो, तर ढाँट्यो हामीलाई। अहिलेसम्म हामीलाई हाम्रो केही गरिदिएन। यसै कारणले यो अवस्था छ। कमान भन्ने बित्तिकै पछिल्लो दर्जाको मान्छेहरू बस्छन् भन्ने बुझ्छ। हामीलाई कस्तो कस्तो भन्छ यो कुरा थाहा छ। अहिले म यस्तो त्यस्तो त्यो नभनौँ, हामीलाई कसले हेर्छ यो कुरा थाहा छ। तपाईँले भोगिरहनु भएको छ, अब हेपिनु हुँदैन। कमानले लिड गर्नुपर्छ। हामीभित्र पनि राम्रो राम्रो चित्रकार छ, हामीभन्दा हामीभित्र पनि साहित्य अकादमी र ज्ञानपीठ पाउन सक्ने प्रतिभाशालीहरू छन्। हामीभित्र पनि राम्रो राम्रो वक्ताहरू छ, हामीभित्र पनि शिक्षित मान्छेहरू छ। यसै कारणले गर्दा म मेरो सम्पूर्ण गाउँवासीलाई म आफ्नो आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीको हैसियतमा भन्छु, म नेता होइन, म तपाईँहरूको भित्रको एउटा कुण्ठालाई बक्ने एउटा माध्यम मात्रै हो, म एउटा सामाजिक कार्यकर्ता जस्तो मात्रै हो। यसै कारणले गर्दा तपाईँलाई म भन्छु, मैले आफ्नो एजेन्डाहरू राखेँ, सबै कुरालाई समेटेको छु, म काम गर्छु है। हामीले जे राम्रो काम गर्छौँ त्यही हामीले फल पाउँछौँ। मैले सुन्दैछु यसपालि त हाम्रो आफ्नो विशेष जातिलाई सघाउनु पर्छ अरे।
यहाँ जातको र धर्मको कुरा पनि हुँदैछ कता कता। तर म भन्छु विनाशकाले विपरीत बुद्धि, त्यस्तो खालको मनोभाव राखेर त्यो मानसिकता राखेर राजनीति गर्यो भने चाहिँ हामी डुब्छौँ। किनभने म तपाईँलाई एउटा सानो कुरा भन्न माग्छु, हिटलरले आइन्स्टाइनलाई खेद्यो जर्मनबाट, आइन्स्टाइन यहुदी थियो। हिटलरले मन पराएन, योसँग मेरो जात पनि मिल्दैन, धर्म पनि मिल्दैन, यसलाई चाहिँ म राख्दिनँ, किनभने आइन्स्टाइन त बुद्धिमानी मान्छे, साइन्टिस्ट हो होइन, यसलाई राख्नु हुँदैन, यसलाई यहाँबाट खेद्नुपर्छ भनेर भने हिटलरले। त्यति बेला के गर्यो हिटलर के अरे आइन्स्टाइन त्यहाँबाट निस्किनु मानेन, किनभने आइन्स्टाइन जर्मनमै जन्मिएको मान्छे हो र उसलाई आफ्नो जन्मभूमि भनेर बसेको थियो, उसलाई माया थियो त्यो घर भित्ता र घडिरेको। आइन्स्टाइन जानु माने लास्टमा हिटलरले तँलाई मार्छु भनेर गुन्डा लगायो। आइन्स्टाइनलाई अमेरिकाले लग्यो, अमेरिकाले लगाएर काखी चेपेर राख्यो। यस्तो विद्वान, यस्तो दर्शन र शक्ति भएको मान्छे हामीलाई चाहिन्छ भनेर अमेरिकाले काखी चेपेर राख्यो आइन्स्टाइनलाई। त्यो आइन्स्टाइनले लास्टमा गएर चाहिँ थ्योरी अफ स्पेसल रिलेटिभिटी भन्ने जुन थ्योरी छ, त्यो थ्योरीलाई लिएर अमेरिकाले एटम बम बनायो। हिटलरले जर्मनबाट आइन्स्टाइनलाई नखेदेको भए जर्मनको मानचित्र अर्को हुन्थ्यो, जर्मन आज विश्वको शक्ति भएर अमेरिकाको ठाउँमा जर्मन हुन्थ्यो। तर जातिवादी आन्दोलन गरेर सङ्कीर्ण भावना राखेर हिटलरले आन्दोलन गरेको कारणले गर्दा आइन्स्टाइनलाई शक्तिलाई बाहिर खेद्यो। अमेरिका बलवान भयो, जर्मन डुब्यो। लास्टमा हिटलर एउटा बङ्करभित्र उसले इभा ब्राउनीसँग अन्तिम विवाह गर्यो। गरिसकेपछि विवाह गरेको दिन नै फोन आयो, महाराज जर्मन हार्यो, विचलित भयो। उसले के गर्यो, लास्टमा चाहिँ फ्रस्ट्रेसनमा डिप्रेसनमा गएर उसले आफ्नो वाइफलाई एउटा तिमी यो खाउ न ब्राउनी भन्यो, इभा तिमी यो खाउ भन्यो, एउटा ट्याब्लेट दियो। उसले खानु लगायो, खायो। खाने बित्तिकै इभा ब्राउनी हरियो भएर मरिन्। अन्तमा पेस्तोल निकालेर हिटलरले पहिला कुकुर मार्यो, त्यसपछि आफ्नै कन्च्युटरमा पेस्तोल ठोकेर आत्महत्या गरेर मर्नु पर्यो। जातिवादी आन्दोलन यस्तो गराउँछ। धर्मशास्त्रमा पनि लेखेको छ, as you sow as you reap, तिमीले जे रोप्छौ त्यसको कटनी गर्छौ। रामायणमा पनि लेखेको छ, मा निषाद प्रतिष्ठा त्वमगमा सरस्वती समा यक्रंश मिथुन देवकमा भई आमाम हितम। ए निषाद नहोस् प्रतिष्ठा तेरो पछिसम्मको करङ कुरुङ जोरीमा मार्दा भाले त छिलिँदो। के भनेको यो? रामायण लेख्ने मान्छेले पनि मार्नुपर्छ भनेको छैन। वाल्मीकि नदीमा नुहाउन जाँदै थियो, त्यति बेला एउटा सिकारीले एउटा चरा मार्छ, त्यो चरा कराङ कुरुङ हुन्छ, त्यो पोथी मारिदिन्छ। त्यति बेला चाहिँ उसलाई भित्रबाट यस्तो प्रकारको एउटा के भन्नु एउटा भाव उसको प्रस्फुटित हुन्छ। उसले भन्छ, किन मारेको यो माउलाई, तैँले त मारिस्, त्यो भाइले कति त्यहाँनिर छिल्लिँदो भनेको कति विचलित भइरहेको छ, तेरो पनि अस्तित्व यसरी समाप्त नहोस् सिकारी भनेर वाल्मीकिले प्रथमचोटि रामायणको सुरुवातमै त्यो कविता लेख्यो। त्यो कविता अनुष्टुप छन्दमा थियो, उसलाई राम्रो लाग्यो, अहो म एउटा कृति नै निर्माण गर्छु। त्यसपछि उसले रामायण लेख्यो। रामायणले सिकायो एउटा चरा मार्दा तडपिने लेखकले कविले आज त्यसको प्रतिपादन हुन्छ हुँदैन। अहिंसा परमो धर्म, बुद्धिज्म जैनिज्म कुनै पनि धर्मले हिंसा गर्नु, बदला लिनु, डक्नु, कुट्नु भनेको छैन। तर यो कुरालाई मध्यनजरमा राख्नुपर्छ। साइन्सले पनि भनेको छ, आइजक न्युटनले भन्यो, for there is equal and opposite reaction भनेको छ, to everything there is an equal and opposite reaction भनेको चाहिँ प्रत्येक विपरीत कुराको समान के हुन्छ, त्यसको चाहिँ के हुन्छ, प्रतिफलन पनि त्यस्तै हुन्छ। भन्नुको त एक्सनको रियाक्सन चाहिँ बराबरी हुन्छ भनेको नि, बराबरी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भनेको त धर्मशास्त्रले पनि हाम्रो बुढाहरू पनि के कमी, हाम्रो लेखक कविहरू पनि कम्ती हुँदैन, त्यो भित्र पनि वैज्ञानिकता छ नि। हाम्रो बुढाहरूले पनि भनिहाले, बिना बादल असिना आउँदैन, लाग्छ माया बोलाउन सक्दिन। हेर्नुहोस् त, बिना बादल असिना आउँदैन के भनेको फिलोसफी हेर्नुहोस् न, त्यो त गीत हो हुन त है, तर बिना बादल असिना आउँदैन होइन। अन्त यो कुरा त मिल्यो त अन्त आइजक न्युटनको थ्योरीसँग होइन। प्रत्येक एक्सनको के हुन्छ, क्रियाको प्रतिक्रिया हुन्छ होइन। भनेपछि बादल बिना बादल असिना आउँदैन, काम नबिगारेसम्म के हुन्छ, जस्तो कर्म गरे त्यस्तै फल पाउँछ। यो कुरा याद गर्नुपर्छ। त्यसले गर्दा जातिवादी, झन्डावादी, झोडावादी, कमिसनवादी राजनीतिबाट बाहिर उठ्नुपर्छ। तपाईँले 5 वर्षको लागि आउला, तपाईँहरूको नानीको भविष्य, तपाईँहरूको बोल्ने अधिकार, काम गर्ने अधिकार कुन चाहिँ मान्छेलाई जिम्मा लाउनु हुँदैछ त्यो विचार गर्नुपर्छ।
बुझ्नुभयो? तपाईँले खाइ नखाइ नानीले स्कुल पढाउनु हुँदैछ, खाइ नखाइकन तपाईँले बाहिर घर भाडा लिएर नानी राख्नु हुँदैछ। तपाईँको नानी कतिजना बाहिर होला, कति चिन्ता लाग्दो हो, पटक पटक फोन गर्नुहुन्छ होला, के छ कस्तो छ त्यो हालखबर भनेर। त्यो अवस्थाबाट फर्काउनु भने तपाईँले सही नेता छान्नुपर्छ। सही नेता यो 26 तारिक तपाईँले भित्र पसेर सोचेर मात्रै यो दबाउनुहोस्, पैसा पनि खाइदिनुहोस्, मासु भात दिन्छ त्यो पनि खाइदिनुहोस्, सँगसँगै हिँड्नुपर्छ भने सँगसँगै पनि हिँडिदिनुहोस्, केही पनि नारा लाउनुपर्छ लगाइदिनुहोस्, तर भित्र पसेर चाहिँ तपाईँले सम्झिनुहोस्, बिचारै मेरो नानी यसलाई स्कुल त पठाउँदैछु तर कता लाँदैछु, 5 वर्षको लागि यसलाई चाहिँ कस्तो मान्छेको हातमा जिम्मा दिँदैछु भनेर सम्झिनुपर्छ। बुझ्नुभयो? बाटो झोडा नालाको कुरा मात्रै होइन, तपाईँको नानीको भविष्यसँग यो कुरा जोडेको छ। त्यसै कारण सम्झिनुहोस्, म गाउँवासी भएर ढाँटेको छुइनँ, तपाईँहरू सँगसँगै दुखेर हिँडिरहेको छु। तपाईँहरूको पीडा मेरो पीडा हो। यसै कारणले गर्दा मैले भने
होइन, हिटलरले जातिवादी सङ्कुचित भावना राखेर राजनीति नगरेको भए, हिटलरले विचार र दर्शनलाई सिरपर गरेको भए, त्यो क्वालिटीलाई इज्जत दिएको भए, त्यो इमान्दारितालाई ठाउँ दिएको भए हिटलर आत्महत्या गरेर मर्नुपर्ने थिएन। यसै कारणले म तपाईँलाई भन्छु, न कुनै पनि धर्मले त्यस्तो सिकाएको, राम्रो कर्म गर्नुहोस्, नढाँट्नुहोस्। यति मिठो भाषण सुनेर जानुहुन्छ, भोट चाहिँ अर्कोतिर लगाइदिनु भयो भने मैले त भनिदिएकै हो, तपाईँलाई भित्र एक दिन गएर पश्चाताप हुन्छ, मैले ठुलो गल्ती गरेछु। 5 वर्ष भनेको बहुत बहुत लामो समय हो, बहुत कुछ गर्न सकिन्छ। र एउटा यो औँलाले तपाईँलाई कि त 5 वर्ष अगाडि लान्छ कि त 10 वर्ष पछाडि लान्छ, यो तपाईँले निर्णय गर्नुपर्छ। लौरोको चिन्हमा उठेको छु। यो लौरो स्वाभिमानी लौरो छ। स्वाभिमान मञ्चले सिरपर गरेर आत्मसात गरेर साँच्चै नै यो लौरोले चाहिँ हाम्रो लङ्गडो भएको हाम्रो शैक्षिक व्यवस्था, हाम्रो लङ्गडो भएको हाम्रो भविष्य, यसलाई चाहिँ हामीले टेवा दिनुपर्छ
भनेर हामीले लौरो छानेको। यो लौरोमा इमान्दारिता छ। यो लौरोले साप मार्छ तर भाँचिँदैन। यो लौरोले तपाईँलाई माथिसम्म पुर्याउँछ। यो लौरोले जित्दा तपाईँको आँखीले जितेको हुन्छ। यो लौरोले जित्दा तपाईँको मेमेले जितेको हुन्छ। यो लौरोले जित्दा तपाईँहरूको गोप्पाले जितेको हुन्छ। यो लौरोले जित्दा तपाईँहरूको गगाले जितेको हुन्छ। यो लौरोले जित्दा हाम्रो सम्पूर्ण बाजे बोजूले जितेको हुन्छ। यसै कारणले गर्दा यो सहाराको चिनो, यो इमान्दारिताको चिनो, यसलाई तपाईँले अनदेखा नगर्नुहोस्। तपाईँलाई मैले दुनियाँभरको प्रब्लममा देखाएर तपाईँलाई मैले भोट माग्ने काम गरेको होइन। मेरो प्रतिबद्धता छ, मुखले भनेको कुरा चिप्लिन्छ। मैले कहाँ भने हेत त्यो त मैले भनी पठाएको छु नि, त्यस्तो हुँदैन। मैले लेखेको छु यहाँ, म के गर्छु र के गर्दैन यहाँ छ। त्यसले गर्दा म मुखले मात्रै बोलेर होइन, लेखेर पनि मैले गर्छु भनेको छु। म गर्छु, किनभने यो गाउँमा म बस्नुपर्छ। तपाईँहरूको अगाडि फेरि पनि मैले अनुहार देखाउनुपर्छ। मैले यत्रो वर्षसम्म शिक्षण व्यवस्थामा रहेर मैले कमाएको एउटा इमान जमान, जुन एउटा नानीहरूको अगाडि जुन मेरो एउटा छवि छ, त्यसलाई म राजनीतिमा आएर एकै छाक पार्नु चाहन्न, त्यसलाई म कायम राख्न चाहन्छु। यसै कारणले गर्दा मेरो कर्मक्षेत्रमा जुन इमान्दारिता राखेर मैले काम गरेँ यो उमेरसम्म, त्यसरी नै म यो राजनीतिक क्षेत्रमा आएर काम गर्छु। म तपाईँलाई ढाँट्दिनँ। म तपाईँलाई प्रमिस गरेर भन्छु, तपाईँहरू नबिग्नुहोस्, कसैसँग तपाईँ नडराउनुहोस्। युनियन पनि आफ्नै गाला आफ्नै लपेटा, युनियनमा भएको मान्छेहरू पनि अर्का होइन, झन्डा बोकेर गाडीमा जाउँ भन्ने पनि अर्का होइन, सबै हामी आफ्नै हो। हामी सबैको उद्देश्य कसरी हुन्छ राम्रो गरौँ भन्ने हो। म यतिसम्म नै भन्छु, मेरो विपक्षी दल भनेको मेरो शत्रु होइन। मैले जितेर गएछु भने उनीहरूलाई पनि म सोध्छु के गर्दा राम्रो हुन्छ। मैले यो सोचेको छु, मेरो यो छ, थपहरू केही छ म सोध्छु, सबलाई म सोध्छु। त्यसै कारणले गर्दा म सबैलाई भन्छु, कोहीसँग नडराउनुहोस्, युनियनसँग नडराउनुहोस्, बुझ्नुभयो? म भन्छु कसैसँग नडराउनुहोस्। पार्टीको झन्डा गाउँको हुन्छ नि ठुला बडा त्यहाँनिर पार्टी सबै गाउँलाई नै के भन्छ काखी चेपेर हिँड्ने होइन, जाउँ भन्ने कुनै नेतासँग डराउने काम छैन तपाईँहरू। यो तपाईँहरूको मौलिक अधिकार हो। युनियनले पनि जुन दलले जितेर जान्छ त्यही दलसँग मिलेर काम गर्नुपर्ने हुन्छ। पार्टी परिवर्तन हुन्छ, झन्डा परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, तर युनियन त्यही रहन्छ। हाम्रो आफ्नै गाला आफ्नै लपेटा हो। म युनियनको बल चिताउँछु। हामी भनेको हामी एकमुष्ट हो। जात धर्म पार्टी र यो गुटबन्दीबाट बाहिर निस्किनुपर्छ एकपल्ट, बुझ्नुभयो? यसै कारणले गर्दा तपाईँले 26 तारिक हुने मतदानमा चाहिँ सम्झिनुहोस्। म घरिघरि यसरी आउँदिनँ। म आफ्नो बलबुतामा निस्केको, मेरो पछाडि लामो लस्कर छैन। जति छन् मेरा शुभचिन्तक, मलाई अन्तर आत्माबाट मलाई माया गर्ने, मलाई प्रेम गर्ने, तपाईँको भिजन चाहिँ एउटा गाउँ मात्रै होइन, तर तपाईँको भिजन चाहिँ सम्पूर्ण गोर्खा जातिको लागि काम लाग्ने भिजन हो। तपाईँको भिजन राष्ट्रव्यापी छ।
सम्पूर्ण जातिलाई समेटेर लान सक्ने तपाईँको दर्शन छ भनेर मेरो भिजनलाई मन पराएर मलाई भित्रैबाट अन्तरात्माबाट नै एउटा प्रेरणा जगाउनको निम्ति एउटा माया मोहले टाढा टाढाबाट आउनुभएको छ। धेरैजना आउन सकेन स्वास्थ्यको कारणले गर्दा, स्वास्थ्यको गडबडीको कारणले गर्दा आज अरू दुई तिन गाडी आउन सकेनन्। कोही टाढा भए, कोही के भए, कोही आफ्नो आफ्नो चुनावमा व्यस्त छ। मेरा धेरै साथीहरू छन्, तर जो जति आउनुभयो म यहाँहरूलाई पनि अहिले म केही दिन सक्दिनँ। म अन्तरात्माबाट यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु र तपाईँहरू सबैले यतिका समयसम्म बसेर धैर्य धारण गरेर सुनिदिनु भयो यो भाइको कुरा, यो दाजुको कुरा। र सिन्कोना बगान मैले एउटा छोडेको छु है, सबै भन्यो, बदला केसको कुरै भएन, यहाँ लेखेको थिएँ, मेरो अलिकति यहाँ आँखा तलमाथि भएछ। सिन्कोना बगानमा बदला केस, प्रमोसन, श्रमिकहरूको नयाँ नियुक्ति र मिनिमम वेजेस एक्ट, बुझ्नुभयो? यो दुनियाँले फलाकेको कुरा हो है। त्यसले गर्दा यो त गर्नै पर्छ नि, गर्नै पर्छ है। यो विषय लिएर कहाँ बोल्नुपर्छ मलाई थाहा छ है। म राइटर्स बिल्डिङसम्म गएर बोल्न सक्छु, म लेख्न सक्छु, दस्तावेज माग्छ म दिन सक्छु। नेपाली भाषा आन्दोलनको विषयमा भन्नुहोस्, प्रमोसनको विषयमा भन्नुहोस्, एक एकवटा दस्तावेज मैले राखेर बसेको छु। किनभने भोलिको दिनमा मैले निकाल भन्छ नि, त्यति बेला निकाल्नु सक्नु पऱ्यो नि त। राइटर्समा त यसरी बकबक गरेर हुँदैन, त्यहाँ त दस्तावेज बोल्छ, कलम बोल्छ। त्यो क्षमता चाहिँ यो एउटा यो वक्ताकोमा छ। तपाईँलाई म गर्वको साथमा भन्छु, तपाईँलाई म न त कलमले धोका दिन्छु, न त बोलेर धोका दिन्छु, तर म काम गर्छु। किनभने यो गाउँ मेरो गाउँ, तपाईँको गाउँ, हाम्रो आँगन हो। एउटा घरभित्रको दुःख र सुख भोगेर यहाँसम्म आएको मान्छे हो। त्यसले गर्दा तपाईँलाई म यही भन्छु, यत्रो समय दिनुभयो, म यो जति पनि लेखेको छु मैले सबै कुरा त डिटेलमा भन्न सकिनँ होला। मेरो इच्छा थियो तपाईँहरू सबैको घर घरमा जाउँ, घर घरमा पुगेर यो कुरा भन्नु भनेर सम्झेको थिएँ, तर समयको अभावले गर्दा त्यो सम्भव भएन। मैले चाहेर पनि हुन सक्दैन। अब 2-3 दिनमा म के गर्न सक्छु, यत्रो ठुलो गाउँ, म त मर्छु होइन। तलदेखि कमसेकम एउटा घरमा म 2 मिनट त बोल्नै पर्यो, अन्त 200वटा घरमा बोल्दा त म त मर्छु नि त। त्यसले गर्दाखेरि यो सम्भव छैन। त्यसले गर्दा यो जनसभालाई, यो बिहानको जुन यो चुनावी यो भेला छ, यसलाई नै म चाहिँ तपाईँहरूको घर दैलोमै आएको सम्झिनुहोस्। म सोसियल मिडियाको माध्यमबाट पनि म भुलेको र छुटेको कुराहरू तपाईँहरूसँग राख्नेछु, त्यसलाई पनि आत्मसात गर्नुहोस्। यसै कारणले गर्दा यी सबै कुरालाई मध्यनजरमा राखेर यत्तिका समयसम्म धैर्य धारण गरेर बसिदिनु भयो, सुनिदिनु भयो। यो विश्वास, तपाईँहरूको माया, तपाईँले गर्नुपर्छ भनेर तपाईँको जुन एउटा सहमति छ, यो सहमति चाहिँ 26 तारिक हुने मतदानमा 2 नम्बरमा लौरोको चिनोमा तपाईँले खिचेर भोट दिएर तपाईँले मलाई लालकोठीमा पठाउनुहोस्। त्यहाँदेखि अझै माथि म जाने कुराहरू तपाईँलाई बताउँछु। मैले यो गाउँबाट सुरु गरेको छु। मैले भारतव्यापी गोर्खाहरूको समस्यालाई म उजागर गर्छु, म बुलन्द गर्छु भनेर मैले अठोट गरेको छु। यो सुरुवात हो। यसै कारणले गर्दा यी सबै वचनबद्धताको सहित अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भएको लागि म तपाईँलाई आन्तरिकताबाट धन्यवाद भन्छु। र यसरी नै फेरि फेरि भविष्यमा भेट्न पाऊँ, यसरी कुरा गरिरहन पाऊँ। तपाईँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र तपाईँको समृद्धिको कामना गर्दै म मेरो यो चुनावी सम्बोधनलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।